के तपाईलाई ब्याङ्कमा नपुगिकनै खाता खोल्न मन छ? हाम्रो व्यस्त जीवनलाई ध्यानमा राख्दै नबिल ब्याङ्कले रिमोटली नै, अर्थात् तपाई जहाँ हुनुहुन्छ त्यहीँबाट अनलाइन खाता खोल्न सकिने सुविधा ल्याएको छ। एन ब्याङ्कको एप मार्फत यस्तो खाता खोल्न सकिन्छ। यो भिडियोमा म तपाईलाई एन ब्याङ्क एपबाट कसरी नयाँ एकाउन्ट सजिलैसँग खोल्न सकिन्छ भनेर ट्युटोरियल भिडियो प्रस्तुत गर्दैछु।
सबैभन्दा पहिला आफ्नो फोनमा यी आवश्यक कागजातहरू PDF format or image फाइलमा रेडी राख्नुहोस्। याद राख्नुहोस्, यो फाइलको साइज भने लेस देन 2 MB को हुनुपर्छ, जसमा रहेको छ national identity card, passport size photo, PAN card
अनि सिम ओनरसिप प्रुफ, जसको लागि एनटिसी युजरले *922# र एनसेल युजरले *9966# गरेर आफ्नो सिमको ओनरसिप कलेक्ट गर्न सक्नुहुन्छ।
यसरी आएको इन्फर्मेसनलाई स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। सबैभन्दा पहिले एन्ड्रोइड युजर्सले प्ले स्टोरबाट र आइओएस युजरले एप स्टोरबाट नबिल ब्याङ्कको एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। एप्लिकेसन डाउनलोड भइसकेपछि एप ओपन गर्नुहोस्। स्क्रिनमा तपाईलाई सेफ ब्याङ्किङको लागि केही युजफुल जानकारी दिइएको छ, पढेर जानकार भइसकेपछि स्किप गर्न सक्नुहुन्छ। अब प्र्याक्टिस सेफ ब्याङ्किङमा ट्याप गर्नुहोस् अनि स्किप गर्दै अगाडि बढ्नुहोस्। अब लगइन स्क्रिनमा ट्याप मी देख्न सकिन्छ, यहाँ ट्याप गरौँ। अब मैले स्क्रिनमा देखिएको ओपन फुल एकाउन्टमा ट्याप गरेँ। यहाँ मैले नेपालमै बसेर खाता खोल्न लागेको भएर इन नेपालमा मार्क गरेँ। यदि तपाईँ नेपाल बाहिरबाट खाता खोल्न चाहनुहुन्छ भने अर्को अप्सन छान्न सक्नुहुन्छ। हामी चाहिँ अहिले नेपालबाटै खाता खोल्ने प्रक्रिया अगाडि बढाउँदैछौँ। अब यहाँ धेरै प्रकारका सेभिङ्स एकाउन्टहरू देख्न सकिन्छ। तीमध्ये हामीले नबिल जेनरल सेभिङ्स एकाउन्ट छनौट गर्यौँ। त्यसको लागि एप्लाईमा ट्याप गर्न सकिन्छ। यहाँ अब register for online account opening नामको फर्म खुल्छ, यसलाई फिलअप गर्नुपर्छ। यहाँ आफ्नो नाम, जन्ममिति, email address, country code, mobile number, gender fill up गर्नुहोस्। यदि विदेशमा बसिरहनु भएको छ र आउटसाइड नेपाल अप्सनमा सेलेक्ट गर्नुभएको छ भने जुन देशमा बसिरहनु भएको छ त्यहाँकै कन्ट्री कोड, मोबाइल नम्बर राख्नुहोला। विदेशमै बसेर पनि खाता खोल्न सकिन्छ। सबै भरिसकेपछि टर्म्स एन्ड कन्डिसन्समा टिक गर्नुपर्छ। त्यसभन्दा अगाडि खाता खोल्दा के के डकुमेन्ट चाहिन्छ भनेर स्क्रिनमा देख्न सकिन्छ। National identity card, SIM ownership proof अनि पासपोर्ट साइज फोटोग्राफ। भिडियोको सुरुवातमै मैले तपाईँलाई यी डकुमेन्ट तयार राख्न भनेको छु। प्लस प्यान कार्डको डिटेल भर्नुभएको छ भने आफ्नो प्यान कार्ड पनि रेडी राख्नुहोला। अब I agree to terms and कन्डिसन्समा टिक गर्नुहोस् अनि टर्म्स एन्ड कन्डिसन्सको पेज खुल्छ। यसलाई स्क्रोल गरेर प्रोसिड टु एकाउन्ट ओपनिङ फर्ममा ट्याप गरी अगाडि बढ्न सकिन्छ। यसपछि 6 डिजिटको ओटिपी कोड एसएमएस र इमेलमा आउँछ। अब उक्त ओटिपी कोड फिल गरी अगाडि बढौँ। यहाँ तपाईँको अनलाइन एकाउन्ट ओपनिङ पोर्टल खुल्छ, जहाँ तपाईँले तीनवटा क्याटेगोरीमा इन्फर्मेसन फिल गर्नुपर्ने हुन्छ: customer details, address and employment अनि एकाउन्ट एन्ड डिक्लेरेसन। सुरु गरौँ बेसिक डिटेल्सबाट, जहाँ आफ्नो स्यालुटेसन, नाम, जन्ममिति, gender, country code, mobile number, email address भर्न सक्नुहुन्छ। अब सेलेक्टेड प्रोडक्टमा आफूले गरेको सेभिङ्स एकाउन्ट छनौट गर्नुहोस्। अब पालो डकुमेन्ट अपलोडको। अघि मैले भनेको डकुमेन्टहरू सबै लेस देन 2 MB को हुनुपर्छ। PDF file अथवा इमेज फाइल एक्सेप्ट हुन्छ। फर्स्टमा चुज फाइलमा ट्याप गरी पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोस्। यसैगरी अब सिम ओनरसिप प्रुफको स्क्रिनसट अपलोड गर्नुहोस्। यो स्क्रिनसट लिने प्रक्रिया मैले सुरुमै सिकाइसकेको छु, तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। नेक्स्ट रहेको छ एनआइडी। तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्रको फ्रन्ट साइड यहाँ अपलोड गर्न सक्नुहुन्छ। यदि तपाईँसँग आफ्नो ओरिजिनल एनआइडी कार्ड छैन भने एनआइडी कार्ड एप्लाई गर्दाखेरिको एप्लिकेसन फर्म र एनआइडीको सफ्ट कपी अपलोड गर्नुपर्ने हुन्छ। एनआइडीको सफ्ट कपी जेनेरेट गर्न यहाँ स्क्रिनमै लिङ्क दिइएको छ, त्यहाँ गएर सफ्ट कपी जेनेरेट गरी अपलोड गर्न सक्नुहुन्छ। अब पालो आइडेन्टिफिकेसन डिटेल्सको। अब यहाँ identification type, nationality, place of birth, identification number, place of issue, issuing authority, document issue date भर्न सकिन्छ। आइडेन्टिफिकेसन नम्बरमा एनआइडी नम्बर भर्नुहोस्। एनआइडी नम्बर हजुरको एनआइडी एप्लिकेसन अथवा एनआइडी सफ्ट कपीमा लेखिएको हुन्छ। अब यसै गरी आफ्नो फ्यामिली डिटेल्स फिल गर्न सक्नुहुन्छ। फ्यामिली डिटेल्समा तपाईँको एनआइडी कार्ड वा एनआइडी एप्लिकेसनमा भएको फ्यामिली डिटेल्स अनुसारकै नाम थर लेख्नुहोला। अब तल कन्टिन्यूमा ट्याप गरी अगाडि बढ्नुहोस्। कस्टमर डिटेल्सको क्याटेगोरी पछि अब पालो रहेको छ एड्रेस एन्ड इम्प्लोइमेन्ट क्याटेगोरीको।
सुरु गरौँ पर्मानेन्ट एड्रेसबाट। आफ्नो country, state, district, town, street, ward number fill गर्नुहोस्। त्यसैगरी आफ्नो हाउस नम्बर पनि यहाँ फिल गर्नुहोस्। यदि हाउस नम्बर छैन भने 0 राखेर अगाडि बढ्न सक्नुहुन्छ। पर्मानेन्ट एड्रेस पनि एनआईडी कार्ड, एनआईडी एप्लिकेसनमा भएको अनुसार नै राख्नुहोला। अब यदि तपाईँको पर्मानेन्ट एड्रेस र रेसिडेन्सियल एड्रेस यानि कि हाल बसोबास गर्ने ठेगाना सेम भए यसमा टिक लगाउनुहोस्, डिफ्रेन्ट भए नोमा टिक गरी आफ्नो रेसिडेन्सियल एड्रेस फिल गर्नुहोस्। अब एडिसनल कन्ट्याक्ट डिटेल्स फिल गर्नुहोस्। यहाँ तपाईँले आफ्नै वैकल्पिक नम्बर दिन सक्नुहुन्छ। मानौ तपाईसँग दुईवटा सिम कार्ड छ भने दोस्रो सिमको नम्बर दिन सक्नुहुन्छ। नेक्स्ट रहेको छ इम्प्लोइमेन्ट डिटेल्स, जसमा तपाईँले आफ्नो एजुकेसन, अकुपेसन अनि इम्प्लोइ भएको खण्डमा आफूले काम गर्ने संस्थाको विवरण, डेजिग्नेसन लगायत मागिएका सबै विवरण फिल गर्नुपर्ने हुन्छ। अब सोधिएका थप विवरण source of income, anticipated annual transaction fill गरी कन्टिन्यूमा ट्याप गर्न सक्नुहुन्छ। Now third यानि कि लास्ट क्याटेगोरी रहेको छ एकाउन्ट एन्ड डिक्लेरेसन। यहाँ तपाईँले आफूले लिन चाहेको एकाउन्ट सर्भिसेसहरू debit card, mobile banking service, internet banking service के के लिने हो त्यो टिक गर्न सक्नुहुन्छ। यहाँ मैले मोबाइल ब्याङ्किङ सर्भिस र इन्टरनेट ब्याङ्किङ सर्भिसमा टिक गरेको छु। अर्को रहेको छ एकाउन्ट एन्ड ट्रान्जेक्सन डिटेल्स। यहाँ तपाईँले एकाउन्ट खोल्नुको उद्देश्य, maximum transaction count, transaction volume in a month fill गर्न सक्नुहुन्छ एन्ड आफूलाई कुन ब्रान्च रोज्न मन छ यहाँबाट रोज्न सक्नुहुन्छ। मैले यहाँ नयाँ बानेश्वरको ब्रान्च रोजेको छु। यो चाहिँ तपाईँ ब्याङ्कमा नै जानुपर्ने भयो भने सजिलोको लागि हो। उदाहरणको लागि तपाईँले डेबिट कार्ड पनि चाहिएको अप्सनमा क्लिक गर्नुभएको छ भने तपाईँले खाता खोल्दा सेलेक्ट गरेको ब्रान्चमा नै जानुपर्छ। अब यहाँ केही डिक्लेरेसनहरू देख्न सकिन्छ, पढेर टिक लगाउन सक्नुहुन्छ। जस्तै तपाईँलाई अहिलेसम्म कुनै क्राइम गरे बापत चार्ज लगाइएको छ, तपाईँ कुनै पोलिटिसियन हुनुहुन्छ लगायत प्रश्न यहाँ सोधिएको छ। यस अथवा नोमा टिक गर्न सक्नुहुन्छ। अब तल प्रिभियस, रिभ्यू my application र सबमिट एप्लिकेसन देख्न सक्नुहुन्छ। तपाईँले आफ्नो एप्लिकेसन एकपटक रिभ्यू गरेर सबमिट गर्न सक्नुहुन्छ। मैले रिभ्यू गरिसकेको भएर डाइरेक्ट सबमिट एप्लिकेसनमा ट्याप गरेँ। यहाँ अर्को डिक्लेरेसन पपअप हुन्छ, यसमा ट्याप गर्न सकिन्छ। यसरी तपाईँले नयाँ खाताको लागि आवेदन दिन सक्नुहुन्छ। अब तपाईँले कङ्ग्रेचुलेसन सहित CR-2025 जस्तो देखिने रिफरेन्स नम्बर इमेल र एसएमएसमा प्राप्त गर्नुहुनेछ। त्यसपछि एन ब्याङ्क प्रतिनिधिले तपाईँको कागजातहरू प्रमाणित गरी 3 वर्किङ डेजमा तपाईँलाई सम्पर्क गर्नेछ। यदि कागजातहरू र जानकारी मेल खाएमा तपाईँलाई तपाईँको दर्ता गरिएको इमेलमा खाता नम्बर र भिडियो केवाइसीको लिङ्क पठाइनेछ। तपाईँको स्प्याम फोल्डरमा पनि इमेल आउन सक्ने भएकोले त्यो पनि चेक गर्न नभुल्नुहोला। सो हामीलाई मेलमा खाता नम्बर र स्टार्ट भिडियो कल लेखिएको लिङ्क प्राप्त भएको छ। साथै भिडियो केवाइसीको लागि के के आवश्यक पर्ने डकुमेन्ट पनि यहाँ लिस्ट गरिएर दिइएको छ, जसमा छ तपाईँको ओरिजिनल आइडेन्टिफिकेसन डकुमेन्ट, मतलब तपाईँको नागरिकता अथवा पासपोर्ट तपाईँले आफ्नो साथमा राख्नुपर्ने हुन्छ। तपाईँसँग प्रिन्टेड एनआइडी कार्ड भयो भने पनि हुन्छ। अर्को रहेको छ सादा सेतो कागज। तपाईँले कुनै A4 size paper लिनुभयो हुन्छ। कागजको साथमा कालो पेन र स्ट्याम्प प्याड पनि आवश्यक पर्छ। तपाईँसँग स्पिकर र क्यामेरा चल्ने स्मार्टफोन अथवा ल्यापटप हुन आवश्यक छ। तपाईँ पर्याप्त लाइट भएको ठाउँमा बस्न जरुरी छ भने तपाईँको नेटवर्क पनि स्टेबल हुन जरुरी छ। Make sure you look presentable and dressed appropriately for the video call. यदि तपाईँसँग ओरिजिनल प्रिन्टेड एनआइडी कार्ड नभएको खण्डमा थप कागजातको रूपमा तपाईँसँग एनआइडी एप्लाई गर्दाको एप्लिकेसन फर्म र एकाउन्ट ओपनिङ फर्म भर्दा एनआइडीको सफ्ट कपीको फोटो पनि हुन आवश्यक छ। तपाईँले यी दुई कागजात भने आइदर प्रिन्ट गरेर राख्न सक्नुहुन्छ कि भने अर्को सेकेन्ड डिभाइसबाट देखाउन सक्नुहुन्छ। तपाईँलाई मेलमा आएको एकाउन्ट नम्बर पनि इजिली एक्सेस हुने ठाउँमा राख्नुहोला अनि आफ्नो साथमा एकजना भिडियोमा नदेखिने गरी हुनुभयो भने तपाईँलाई हेल्प हुन सक्छ। यति भएपछि तपाईँ भिडियो केवाइसीको लागि रेडी हुनुभयो। भिडियो केवाइसीबाटै तपाईँको आधिकारिक फोटो लिइने भएकाले ड्रेसमा ध्यान दिनुहोला। अब मेलमा आएको स्टार्ट भिडियो कलमा ट्याप गरी अगाडि बढ्न सकिन्छ। यसमा ट्याप गरेपछि प्रोसिड फर भेरिफिकेसन भनेर स्क्रिनमा देख्नुहुन्छ। यहाँ भिडियो कलमा ट्याप गर्न सकिन्छ। तपाईँले क्यामेरा, स्पिकर लगायत पर्मिसन एलाउ गर्नुपर्ने हुन्छ। अब स्क्रिनमा देखिएको क्याप्चा टाइप गरी अगाडि बढ्नुहोस्। ल्याङ्ग्वेज सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईँले भिडियो केवाइसीको डेमो भिडियो पनि हेर्न सक्नुहुन्छ। मैले स्किप गरेँ। एकपटक फेरि तपाईँले स्क्रिनमा भिडियो केवाइसीको लागि आवश्यक डकुमेन्ट्स देख्न सक्नुहुन्छ।
यसपछि आइदर तपाईँ डाइरेक्टली जोइन हुन सक्नुहुन्छ कि भने भिडियो केवाइसीको लागि टाइम बुक पनि गर्न सक्नुहुन्छ। जोइन गरेको खण्डमा तपाईलाई 6 डिजिटको ओटिपी कोड मेसेजमा आउँछ, त्यसलाई फिलअप गरी सबमिट गर्नुहोस्। तपाईले यहाँ आफ्नो कुन कागजात देखाउने हो त्यो रोज्न सक्नुहुन्छ। हामीले नागरिकता रोज्यौँ। अब यहाँ भनेअनुसार तपाईले आफ्नो नागरिकताको फ्रन्ट र ब्याकको फोटो खिचेर अपलोड गर्नुपर्ने हुन्छ। स्क्रिनमा कालो देखिए पनि क्याप्चरमा ट्याप गर्दा फोटो क्याप्चर हुन्छ। यदि खिचेको मिलेन भने रिट्राईमा ट्याप गरी फेरि खिचेर अपलोड गर्न सकिन्छ। यसपछि तपाईले आफ्नो अनुहारको फोटो खिचेर अपलोड गर्नुपर्ने हुन्छ। यसपछि नबिल ब्याङ्कको प्रतिनिधिसँग च्याट मार्फत कुरा गर्न सकिन्छ, जहाँ तपाईलाई प्रतिनिधिले एकाउन्ट नम्बर माग्नुहुन्छ। अब उक्त प्रतिनिधिबाट कल आउँछ। कल रिसिभ गरेर उहाँहरूले भनेअनुसार गर्न सक्नुहुन्छ। प्रतिनिधिले तपाईलाई तपाईको नागरिकता फोनको ब्याक क्यामेराबाट देखाउन भन्नुहुन्छ। यसपछि एनआइडी एप्लिकेसन फर्म यानि कि रुजु गरिएको कागजात र एनआइडीको फोटोसहितको सफ्ट कपी फोनको ब्याक क्यामेराबाट देखाउन भन्नुहुन्छ। तपाईले अर्को डिभाइसबाट देखाउन सक्नुहुन्छ। अब सादा सेतो कागज क्यामेरामा देखाउन सक्नुहुन्छ र फोनको फ्रन्ट क्यामेराबाट आफ्नो आधिकारिक सिग्नेचर गरेर देखाउन आवश्यक हुन्छ। यसै गरी नै तपाईको थम्ब प्रिन्ट पनि क्लियरली देखिने गरी सादा पेपरमा देखाउनुपर्छ। यसपछि ब्याङ्कको प्रतिनिधिले थप भेरिफिकेसनको लागि केही प्रश्न सोध्नुहुन्छ। ती प्रश्नको सही जवाफ दिन आवश्यक छ। उत्तर दिँदा कसैको हेल्प लिन पाइँदैन, अलमल नगरी आफैले दिनुपर्छ। यति भएपछि तपाईको भिडियो केवाइसीको प्रक्रिया पुरा हुन्छ। अब तपाईको भिडियो कल भेरिफिकेसन भइसकेपछि तपाईलाई एकाउन्ट एक्टिभ भएको मेल आउँछ। अब यसरी नबिल ब्याङ्कमा तपाईको खाता खुल्यो। सुरक्षाका उपाय अपनाउँदै मजाले कारोबार गर्नुहोस् है त।